नेपाली समाजमा विभिन्न किसिमका कुसंस्कार र कुरीतिहरू विद्यमान रहेका छन्। विभिन्न कुरीति मध्ये दाइजो प्रथा एक प्रमुख समस्याको रूपमा रहेको छ। दाइजो प्रथाको अन्त्यको लागि जनस्तरबाटै पहल हुनु आवश्यक छ। त्यसको साथसाथै कानून कार्यान्वयन गर्ने निकाय सक्रिय र सचेत हुनुपर्दछ। सामाजिक जागरणले मात्रै दाइजो प्रथाको अन्त्य हुन सक्ने सामाजिक विकास मन्त्री जीवन घिमिरे बताउनुहुन्छ।
सामाजिक कुरीति हामी कहाँ छन्, धेरै मानिसमा त्यसको प्रभाव अहिले पनि देखिन्छ। त्यसलाई हटाउने काममा सरकारले मात्र होइन, जनस्तरबाट समेत प्रयत्नहरू भइरहेका छन्, हुनु पनि पर्छ। र सबै खाले कुरीतिहरू, सबै खाले अन्धविश्वासहरूको अन्त्य गर्ने दिशातर्फ हामी अगाडि बढ्यौँ भने मात्रै हामीले परिकल्पना गरिरहेको नयाँ नेपाल निर्माण हुन सक्छ। पुरानै अवस्थामा पुरानै सोच र शैलीबाट चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो भएको हुनाले बालविवाह, बहुविवाह, चाहिँ बोक्सी प्रथा जस्ता चाहिँ जुन कुरीतिहरू हाम्रो समाजमा छन्, यसलाई हटाउनका लागि कानुनी हिसाबले पनि हामी अगाडि बढ्नुपर्छ भने सामाजिक जागरणका अभियानहरू पनि सञ्चालन गर्नुपर्छ भन्ने सोच प्रदेश सरकारको रहेको छ। दाइजो प्रथा हाम्रो समाजको एउटा अभिशापको रूपमा रहिआएको छ। दाइजो प्रथा विगत वर्षहरूको तुलनामा न्यूनीकरण हुने क्रममै छ, तर पनि अहिले पनि त्यसका अवशेषहरू, त्यसका प्रभावहरू हाम्रो समाजमा विद्यमान छन्। मूलत दाइजो प्रथाको प्रभाव चाहिँ तराई बेल्टमा एक नम्बर प्रदेशको कुरा गरिरहँदा झापा, मोरङ, सुनसरीको दक्षिणी बेल्टमा यसको प्रभाव अहिले पनि देखिन्छ, जसलाई न्यूनीकरण गर्ने उपाय भनेको सामाजिक जागरण नै हो। कानुनी प्रबन्ध हामीसँग छँदैछ, तर त्यतिले मात्रै पुगिरहेको छैन। सामाजिक जागरणको माध्यमबाट यो समस्याको निदान गर्नुपर्छ भन्ने सोचका साथ स्कुल तहमा समेत हामीले किशोरी शिक्षा, किशोर किशोरीहरूलाई दीक्षित गर्ने, गाउँ घर टोलमा बस्तीहरूमा गएर जागरण ल्याउने खालका कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ र मलाई लाग्छ क्रमिक रूपले यो समस्या चाहिँ न्यूनीकरण हुँदै जानेछ।
तराईमा दाइजो प्रथा विकराल रूपमा देखिएको छ। दाइजोको कारण महिलामाथि घरेलु हिंसा हुने गरेको छ। कति महिलाको ज्यान नै जाने गरेको छ भने कतिको घरबार नै बिग्रिएको छ। सामाजिक सचेतनाको माध्यमबाट दाइजो प्रथाको अन्त्य हुन सक्ने सामाजिक विकास मन्त्रालयका सचिव हरिप्रसाद दाहाल बताउनुहुन्छ।
हाम्रो समाजमा बोक्सी, बालविवाह, त्यस्तै गरी अनमेल विवाह जस्ता कुसंस्कार र कुरीतिहरूले जकडिएको छ। गरिबीको कारणले पनि हाम्रो समाजमा सामाजिक कुरीतिहरूले बल पाएका छन्। दाइजोको कथा यहाँले सुन्नुभएको छ। घर परिवारमा यसको विकराल अवस्था देखिन्छ। खास गरी तराईमा दाइजोले नराम्रो प्रभाव परेको हामीले सुनेकै छौँ। दाइजोको कारण धेरै महिलाहरूको, छोरी चेलीबेटीहरूको ज्यान गएको छ। मट्टीतेल खन्याउने, आगो लगाउने गरेर उनीहरूको हत्या र हिंसाहरू बढेका छन् र समाज पछि परेको अवस्था हो। अब यसका लागि सबभन्दा पहिले त चेतनामा अभिवृद्धि हुनु पर्यो। मानव र मानव बीचको सम्बन्ध स्थापित हुनु पर्यो। मानवीय पक्षमा चाहिँ जोड दिनु पर्यो। त्यसका लागि व्यक्ति, हाम्रो परिवार, त्यस्तै गरी समाज, समुदायहरू र सरकारहरूको सरकारी, गैर सरकारी र निजी सबै प्रयासहरूबाट हामीले समाजलाई जानकारी गराउने, सुसंस्कारको बाटो सिकाउने, हाम्रा अध्ययन अध्यापन क्षेत्रमा पनि यीबारे व्यापक प्रचार प्रसार गर्ने र गैर सरकारी संस्थाहरूको पनि सहयोग लिने र समाजलाई एउटा उपयुक्त बाटोमा लाने वातावरण बनाउन सक्यौँ भने मात्र वास्तवमा यो दाइजो प्रथा, कुरीति, अन्धविश्वासहरू हट्न सक्छन् जस्तो मलाई लाग्दछ।
नेपाली समाजमा दाइजो प्रथाले नराम्रोसँग जरा गाडेर बसेको छ।
कहीँ देखाएर दाइजो दिने चलन छ भने कहीँ नदेखिने गरी दिने चलन छ। कानूनी हिसाबले दाइजो लिनु दिनु दण्डनीय कार्य हो, तर पनि हाम्रो समाजमा दाइजो प्रथा व्यापक छ। राजनैतिक दल, संघ संस्था, नागरिक समाजका साथै सबै क्षेत्रबाट पहल भयो भने दाइजो प्रथाको अन्त्य हुन सक्ने सामाजिक विकास महाशाखाकी प्रमुख दुर्गा बराल बताउनुहुन्छ।
दाइजो भन्ने कुरा कस्तो छ भने काहीँ औपचारिक रूपमा हुँदैन हैन। औपचारिक रूपमा यति दिने यति गर्ने भन्ने त्यस किसिमको औपचारिक भन्नाले लिखित त काहीँ हुँदैन नि त, एउटा व्यवहारिक कुरा हो। अब अहिले पहाडी समुदायहरूमा पनि दाइजोको कम्पिटिसन जस्तो छ हैन, फलानाले यति दियो म के कम म यति दिन्छु भन्ने खालको अनसिन। यता हामी पहाडीपट्टिको चाहिँ जिन्सी सामानहरू बढी दिएर सुनचाँदीहरू बढी दिएर दाइजो बढी बढाउ देखिन्छ। अनि अर्कोलाई ह्युमिलेसन हुने कि अर्को दिन नसक्ने परिणामलाई त्यो महिलाहरूलाई छोरीहरूलाई नै हुने भयो, घर परिवारलाई नै हुने भयो भने यता मधेसी समुदायमा चाहिँ प्रचलितै छ भनेर भनिन्छ है। अब मैले अघि भने औपचारिक नभए पनि तिलक दिने, यति दिने, अब विभिन्न साधनहरू दिने त्यस किसिमका कुराहरू हुन्छन् भन्ने छ। अब यसले असर के गरिरहेको छ भन्दा अब एउटा त नसक्ने कमजोरहरूलाई उहाँहरूको आर्थिक अवस्थाको कारणले गर्दाखेरि एकदमै गाह्रो भइरहेछ, आफ्नो भएको स्थायी सम्पत्तिहरू बेचबिखन गरेर पनि गर्नु परिरहेको छ। अनि अर्को भनेको चाहिँ अब छोरी चेलीहरू हामीले घटना दिन पर दिन सुनिरहेका छौँ, जलाउनेदेखि हत्या गर्नेदेखि लिएर विभिन्न दुःख दिनेहरूका कुराहरू हामीले सुनिरहेका छौँ होइन। त्यसैले यो प्रथा चाहिँ एकदम कस्तो कि मानवीय मानवलाई गरिने व्यवहारै होइन। अब यसको समस्या समाधानकै लागि पनि के गर्ने भन्ने सन्दर्भमा पहिलो भनेको त फेरि उही आउँछ कि पहिलो भनेको छोरी आत्मनिर्भर भयो भने यो समस्या आफै अन्त्य हुँदै जान्छ एउटा। अब काहीँ काहीँ चाहिँ कस्तो पनि देखियो भने आत्मनिर्भर आफ्नो खुट्टामा उभिसकेको पढे लेखेर सक्षम कमाऊ छोरीले पनि त्यो आशा गरेको देखियो कि सोसाइटीलाई देखाउनको लागि पनि चाहिन्छ। त्यसैले अझै यसको पनि सचेतनाको कुरा नै छ, मतलब बुझ्न पर्यो कि यसको गहनता गम्भीर्यता। अब कसैसँग हुँदैमा दियो भनेदेखि मेरोले दियो भयो अनि दियो भनेर भने तापनि त्यसको असर त फेरि अरूलाई नसक्नेलाई पर्ने हो नि त। त्यसैले मैले यो गर्नुभन्दा चाहिँ के अरे मैले यो गर्दाखेरि अरू नहुनेलाई असर पर्छ, त्यसैले म यो गर्दिनँ भनेर डिक्लेयर गर्ने खालको वातावरण अझै बनेको छैन शिक्षित युवा युवतीमा पनि। अब तपाईँको केटाहरू पनि युवाहरू पनि विवाह गर्ने उम्मेदवार भनौँ न, त्यो साथीले अपाचे बाइक पाएको छ, मैले पनि त्यति मिनिमम अपाचे त पाउनै पर्छ भन्ने खालको पनि समुदायमा चलन छ कि। त्यसैले शिक्षित भएर मात्रै पनि नहुने रहेछ होइन। अब नहुनेकै हकमा पनि एउटा बाटो छ, सकि नसकिदिने उहाँहरूले नै बुझेर गरिरहनु भएको छ भने पनि शिक्षितहरूले पनि यसलाई चाहिँ अलिकति एकदमै संस्थागत गरिराखेको अवस्था छ। अझ तपाईँको यो बाहिर विदेशतिर घरको दाजुभाइ बुवा छोराछोरी कोही जान्छ नि, त्यस्तोमा त झन् विदेश गएको छ, विदेश गएपछि त झन् अब बढेर दिन्छ क्या, डलर आउँछ बढेर दिन्छ भन्ने खालको कन्सेप्टले घटेको होइन, झन् दिनदिनै बढेको देखिरहेको छ होइन। अब मेन चाहिँ पोलिसीमै आउनु पर्यो कि नीतिगत हुन त कानुनमा पनि छ, दाइजो लिन पाइने कुरा त छैन नि, लिन पाइँदैन नि, र पनि यसलाई एक किसिमको नेतृत्व तहमा, राजनीतिक कर्मीहरूमा, राजनीतिक दलहरूमा, उहाँहरूको मेनिफेस्टोहरूमै, घोषणापत्रहरूमै, अनि उहाँहरूले सदस्यता लिँदादेखि लिएर अब विभिन्न टिकट लिने कुराहरू छन्, यी सबैमा यो कुरालाई राखेर चाहिँ यस्तो भएमा यो गरिने छैन भन्ने खालको पोलिसीहरू बन्न सक्यो भने, किनभने माथिदेखि नै सुरुवात भएन भने तलसम्म हुँदै हुँदैन कि। हरेक कुरा फोहोर पनि त माथिबाट भर्याङको कसिङ्गर माथिदेखि बढार्दै ल्याउँदा तलसम्म सफा हुँदै जाने हो, तलबाट जति बढारे पनि माथि सफा भएन भने त हुँदैन। त्यसैले यो चाहिँ अब एउटा त राजनैतिक प्रतिबद्धता नै चाहियो, राजनीतिक कमिटमेन्ट नै चाहियो। अर्को अब नीति पोलिसीहरूमा पनि यी चाहिँ सामाजिक कुरीति हुन्, यसलाई निरुत्साहितै गर्नुपर्छ, अन्त्य नै गर्नुपर्छ भनेर कार्यक्रम नीतिहरू आउनु पर्यो। त्यसपछि कार्यक्रमहरू अभियानको कुरा कहिल्यै छोड्नु हुँदैन जस्तो लाग्छ मलाई हाम्रो जस्तो मुलुकमा, जबसम्म यस्ता कुराको अन्त्य हुँदैन होइन।
दाइजोको कारण गरिब दुखीको छोरीहरूको विवाह नै नहुने अवस्था छ। विवाह गरेर गएकाहरूले पनि हिंसा सहनु परेको छ। छोरीलाई धन सम्पत्ति दिनुभन्दा पनि शिक्षा र सिप दिन सकियो भने उनीहरूको जीवन सफल हुने प्रदेश नम्बर 1 प्रदेश सभाकी सदस्य बिन्दिया कार्की बताउनुहुन्छ।
तर यो दाइजो प्रथाले धेरै नै अलिकति अप्ठ्यारो पारिरहेको छ। दाइजो प्रथा भन्दा पनि अहिले फेसनको रूपमा आइरहेको छ। कस्तो भन्दाखेरि नि पारिवारिक हिसाबले यो राजनीतिकले र समाजमा जुन सङ्घ संस्थाले जुन हामीले बोलिरहेका छौँ नि दाइजोलाई रोक्ने कोसिस गरिरहेका छौँ, तर ती नै जस्तै महिलाहरू अहिले जुन 18, 19, 20 वर्षका जुन महिलाहरू जुन विवाह गर्दै हुनुहुन्छ, उहाँले नै आफ्नो परिवारलाई प्रेसर गरेर मलाई मोटरसाइकल दिनु पर्यो, मलाई कार दिनु पर्यो, मलाई टिभी चाहियो, मलाई फ्रिज चाहियो, उनीहरूले नै भनिरहेका छन् अहिलेको अवस्थामा। तर यो प्रथा त हटिसकेका छन्, तर प्रेसर चाहिँ छैन। तर उहाँहरूले चाहिँ आफ्नो छोरीलाई सुखी होस् भएको कारणले गर्दाखेरि चाहिँ त्यो सामानहरू चाहिँ दिएको अवस्था चाहिँ छ। तर दाइजो नै दिएको अवस्थामा त म आफ्नो जस्तै कसैले दाइजो म लिँदिनँ भन्छन्, दाइजो लिँदिनँ भन्दाखेरि आफ्नो छोरीलाई जस्तै मेरो छोरीको म बिहा गरेँ भने म सबै कुरा दिन्छु, तर मलाई उसले माग्यो भने चाहिँ मैले केही केस गरौँला, अलग कुरा। मागेको र दिनुमा फरक हुन्छ। मागेको मैले खुसीले दिएँ, जसले उनीहरूले माग्छन्, उनीहरूले माग्यो भने चाहिँ गाह्रो हुन्छ। आज यो माग्दैछ, भोलि अरू थोक पनि माग्न सक्छ। अब गरिब दुखीको छोरीको बिहा नै नहुने भयो, अब उनीहरूसँग अंश नै छैन, दहेज पनि दिन सक्दैन भने चाहिँ कसरी गर्ने भन्ने पछि त यो अलिकति सोच्ने नै अवस्था छ क्या। के गर्ने हामीले? अब एउटा नियम बनाइदिउँ, दाइजो नदिने नै नियम बनाइदिउँ। पहिला दाइजो दिँदा त उनीहरू ऋण काटेर दिन्थे, केही न केही पाउँथे। अब दाइजो नदिने, अंश दिने, अंश हुनेले दिने, अंश नहुनेले के दिने? फेरि शिक्षा दियो भने त शिक्षा कहीँ पनि जाँदैन नि त। सम्पत्ति सिद्धिएला, अंश पनि बेचिएर जाला, दाइजो पनि अब टिभी दिए पनि फ्रिज दिए पनि जे दिए पनि बिग्रेर जाला। तपाईँलाई उसलाई शिक्षा दियो भने ऊ शिक्षा कहीँ पनि जाँदैन। कमसेकम एउटा महिलालाई ग्रेजुएसनसम्म मात्र बनाइदियो भने हरेक ठाउँमा उसले काम गरेर खान सक्छ। उसले एउटा राम्रो स्कुलमा पढाउन सक्छ, ब्याङ्कमा काम गर्न सक्छ, सङ्घ संस्थामा आबद्ध भएर युनियनमा काम गर्न सक्छ, एउटा ब्युटी पार्लरै खोलेर बस्न सक्छ, पढाएर बस्न सक्छ। हरेक ठाउँमा एउटा शिक्षा उसलाई हामीले दियौँ भने, हामीले हासिल गरायौँ भने उसले जिन्दगीमा कहिले पनि दुःख पाउँदैन। त्यही कारणले गर्दाखेरि महिलालाई दाइजो यो तपाईँलाई अंश दिनुभन्दा चाहिँ मलाई शिक्षा दिएको चाहिँ एकदम, र महिला भएको कारणले गर्दाखेरि मलाई त्यो चाहिँ एकदम बेस्ट जस्तो लाग्छ मलाई।
छोरीलाई सक्षम र योग्य बनाउनुपर्छ। त्यसो भयो भने छोरीको जीवन सरल र सहज हुन्छ। उसले कसैको भर गर्नु पर्दैन, कसैको हिंसा सहनु पर्दैन। दाइजो प्रथा अन्त्यको लागि चेतनाको विकास गर्नुपर्ने उर्लाबारी नगरपालिकाकी उपप्रमुख लक्ष्मीदेवी भण्डारी बताउनुहुन्छ।
दाइजो प्रथा अन्त्य गर्नका लागि पहिले आफूबाट सुरु गर्नुपर्छ। मैले मेरो छोराको विवाह गर्दा दाइजोको अपेक्षा राख्नु हुँदैन, कुरा त्यसरी गर्नुपर्छ। मलाई चाहिँ योग्य मान्छे चाहियो तर दाइजो परेन भन्ने। अनि आफूले छोरीको बिहा गरेर दिँदा पनि त्यसरी म दाइजो दिन सक्दिनँ, मैले छोरी सक्षम छ, मेरी छोरी हेरेर बिहा गर्नुहोस् भनेर आफूबाट सुरु गर्नुपर्छ। अनि मात्रै बिस्तारै यसको अन्त्य हुन्छ। हामी सबैले त्यसो गर्यौँ भने यो चाहिँ एउटा चाहिँ व्यक्तिगत नभएर सामाजिक सरोकारको विषय पनि हो। यसलाई चाहिँ सबै समाजले सामाजिक सरोकारको रूपमा लिएर चाहिँ हामी सबै अगाडि बढ्यौँ भने हुन्छ। विशेष गरेर अघि पनि मैले जोडेँ, यो मधेसी समुदायमा यो प्रथा अहिले पनि छ, लुकीछिपी पनि उहाँहरूले गर्ने गर्नुभएको छ। म एउटा दोडा विवाहमा गएर हेरेको पनि छु, उहाँहरूको एउटा दोडा विवाहमा दाइजोको कुरा हेरेको पनि छु र त्यो कुरा उहाँहरूले प्रतिबद्धता गरे अनुसार अहिले दाइजो नलिकन बुहारी पुरै गरेर हामीलाई दाइजो दिनु पर्दैन, छोरीलाई बरु उहाँहरूले गरगहना दिनुभएको छ ज्वाइँलाई दिने साटो, तर दाइजो नलिकन विवाह भएका एक दुई घटनाहरू पनि छन्। त्यसैले हामी यो चेतनामूलक कार्यक्रम चाहिँ मान्छेलाई चेतनाको विकास सबभन्दा ठुलो हो। र मैले मेरो छोराको बिहा गर्दा चाहिँ दाइजोको अपेक्षा गरिनँ, बुहारीको मात्रै अपेक्षा गरेँ र छोरी दिँदा दाइजो नदिकन उहाँ छोरी र ज्वाइँको सम्बन्ध कायम गर्ने हो विवाह भनेको भन्ने कुरातिर जोड दिएँ मैले गरेँ भने यहाँ त कस्तो छ भने अलिकति हुने खानेले त्यो चाहिँ एकदमै बढी उ गर्ने, अनि अलिकति नहुनेले अब ऊ फल्नाले त्यसो गरो भन्ने हुन्छ। यो देखासेखीले सबभन्दा बढी चाहिँ अप्ठ्यारोमा पारेको छ। नहुनेलाई हुनेले त दिन्छ, तर नहुनेलाई देखासेखीले धेरै अप्ठ्यारो पारेको छ।
दाइजो लिनु दिनु दण्डनीय कार्य भएको हुनाले समाज सचेत हुनुपर्छ। विवेकको कमी र लोभीपनाको कारणले गर्दा दाइजो प्रथाले प्रश्रय पाएको राष्ट्रिय मानव अधिकार आयोग प्रदेश नम्बर 1 का प्रमुख मोहनदेव जोशी बताउनुहुन्छ।
समाजमा चाहिँ दाइजो लिएर बिहे गर्ने भन्ने विषयहरू जुन जुन ठाउँबाट भइरहेका छन् उहाँहरूलाई चाहिँ सामाजिक रूपले चाहिँ अस्वीकार गर्ने कुराहरू, कानुनी रूपले अहिले यो दाइजो लिने दिने भन्ने कुराहरू दण्डनीय फौजदारी अपराधका रूपमा पनि भइसकेको हुँदा त्यसको प्रभावकारी कार्यान्वयनका कुराहरू, यी कुराहरू राज्यको तर्फबाट गर्नुपर्छ भन्दा सामाजिक रूपमा चाहिँ सामाजिक अगुवाहरूले यसका सन्दर्भमा अभियानहरू सञ्चालन गर्ने कुराहरू त्यो छँदैछ। त्यसपछि स्थानीय सरकारले पनि त्यस किसिमका घटनाहरू, खास गरी महिला हिंसाका घटनाहरू, खास गरी दाइजोसँग जोडिएर आएका इस्युहरूमा अलिक संवेदनशील भएर, भिक्टिम ओरिएन्टेड भएर, पीडित मैत्री भएर त्यसमा आफ्ना गतिविधिहरू, आफ्ना विषयवस्तुहरूलाई अगाडि बढाउने कुराहरू पनि रहन्छन्। र समग्रतामा चाहिँ यो शिक्षाको कमी भन्दा पनि यो विवेकको कमीका कुराहरू या मानिसमा त्यो किसिमको स्वार्थी लोभीपनाका कुराहरू पनि देखिएका हुँदाखेरि त्यस्ता व्यक्ति समुदायहरूलाई चाहिँ त्यसमा चाहिँ त्यो विवेक कसरी प्रयोग गर्ने भन्ने एउटा चुनौतीको विषय रहेको छ। यसका लागि चाहिँ केही कुराहरू चाहिँ एक्सक्लुजन गरिदिने कुराहरू समाजको तर्फबाट ती विषयहरू भयो भने भोलि उनीहरू त्यही समाजमा बस्नुपर्छ। त्यसकारण होइन हामीले यो दाइजो जस्तो कुरीतिका कुराहरू, महिला हिंसा बढाउने कुराहरू गर्नु हुँदैन भन्ने किसिमको सन्देश खास गरी यसमा धार्मिक समुदायहरूबाट, समाजका अगुवाहरूबाट, राजनीतिक नेतृत्वहरूबाट आफ्नो सबै गाउँ स्तरमा, समुदाय स्तरमा, जिल्ला स्तरमा हुने कार्यक्रमहरूमा कम्तीमा पनि दाइजोका विषयहरू गर्नु हुँदैन भन्ने सन्देश सबै क्षेत्र, मैले एउटा मात्र क्षेत्र भनेको छैन, सबै क्षेत्रका कार्यक्रमहरूमा महिला हिंसा रोक्नका लागि तराईको क्षेत्रहरूमा दाइजोलाई चाहिँ रोक्ने प्रयासहरू सबै पक्षबाट गरिनुपर्छ भन्ने मलाई लाग्दछ।
पहाडी समुदायमा इज्जत राख्ने बहानामा दाइजो दिने गरिएको छ भने मधेसी समुदायमा हाक्का हाक्की माग्ने चलन छ। दाइजोको कारण महिलाहरूले विभिन्न किसिमको यातनाहरू सहनु परेको राष्ट्रिय मानवाधिकार आयोग प्रदेश नम्बर 1 की मानवाधिकार अधिकृत गीता कुमारी दाहाल बताउनुहुन्छ।
दाइजोको बारेमा भन्नुपर्दाखेरि हाम्रो नेपालमा दाइजो भन्ने बित्तिकै अब दुई खालको समुदाय मैले पाउँदछु मेरो अनुभवमा। एउटा पहाडी समुदाय छ र त्यो पहाडी समुदायले आफ्नो इज्जत अनुसार मैले मेरो छोरीलाई गर्छु भनेर अगाडि दाइजो दिन्छ भने देखासेखी ए फलानाको छोरीलाई भन्दा बढी मैले दाइजो दिन्छु भन्ने खालको एउटा छोरीको बाबुआमाले सोच्ने हुन्छ भने पहाडी समुदायको अर्को छोराको बाबुआमाले चाहिँ त्यसले त इज्जत गरेर बिहा त गर्नुपर्छ नि, हाम्रो इज्जत राख्नुपर्छ नि, सिधै दाइजो त माग्दैनन्, उनीहरू पढे लेखेका हुन्छन्, तर इज्जत राख्नुपर्छ, इज्जतिलो बिहा गर्नुपर्छ भनेर त्यसरी अघोषित रूपमा दाइजो लेनदेनको कुरा अथवा व्यवहारका कुराहरू अगाडि बढाइरहेका हुन्छन्। र केटी पक्षले पनि त्यति नै राम्रो व्यवहार गर्यो भने केटा पक्ष खुसी हुन्छन् र केटी पक्षले चाहिँ केटाको मन भावना बुझेर व्यवहार गरेन भने भोलि त्यो गएर त्यो छोरीले चाहिँ श्रीमान अथवा श्रीमानको परिवारबाट चाहिँ जहिले पनि मानसिक रूपमा यातना पाइरहनु पर्ने हुन्छ। तेरो बाउले त केही पनि दिएन नि, कुनै कुरो देख्यो भने तैँले देखेकी थिइस् र तेरो माइतीमा यहाँ फुर्ती लाउँछिस्, तैँले यस्तो मिठो खाएको थिइस् र देखेको थिइस् र भन्ने खालका मानसिक शब्दजाल चाहिँ उसलाई परिरहेको हुन्छ। त्यो त पढे लेखेको महिलाहरू पनि छ। यो मैले यो पहाडी समुदायको कुरा गरेँ। र अर्को हाम्रो मधेसी समुदाय छ र मधेसी समुदायमा दाइजो, तिलक, दहेज भन्छ। यो चाहिँ खुलेआम मागिन्छ। यति दिने भए बिहा गर्ने, 5 लाख, 3 लाख, 10 लाख कति हुन्छ, केटाले कति पढेको छ, त्यो आधारमा चाहिँ यसरी चाहिँ खुलेआम बार्गा गरेर यसरी मागिन्छ। त्यो समस्या छ। त्यसरी दिन सकिएन भनेदेखि चाहिँ अनि त्यहाँबाट यातना, हिंसा यी महिलाहरूले भोग्नुपर्ने अवस्था छ। अब हाम्रो समुदायमा हाम्रो जुन नेपाली समाजमा दाइजोको कारणले हत्या गरिएको, दाइजोको कारणले चाहिँ उनीहरूलाई जलाइएको, दाइजोको कारणले चाहिँ घरबाट निकालिएको र दाइजोको कारणले चाहिँ ज्यादै तल्लो स्तरको व्यवहार, दोस्रो नागरिकको व्यवहार गरिएको घटनाहरू पनि हामीले समाजमा पाउँछौँ। र यो दाइजो प्रथालाई चिर्नको लागि चाहिँ अझै धेरै समय लाग्दछ, किनभने कानुन त आइसकेको छ, दाइजो लिन दिन गर्न हुँदैन, तर पनि यो व्यवहारमा लागू भएको छैन।
सबै प्रकारका कुरीतिहरू रोक्नका लागि सामूहिक प्रयास जरुरी छ। सबै प्रकारका अपराधहरू रोक्नका लागि प्रदेश प्रहरी सदैव प्रयासरत रहेको प्रदेश नम्बर 1 प्रहरी कार्यालयका प्रवक्ता एवं एसएसपी किशोर कुमार दाहाल बताउनुहुन्छ।
यो किसिमका अपराधहरूलाई रोक्नको लागि हामी सबैको सामूहिक प्रयास नै जरुरी छ जस्तो हामीलाई लाग्छ। नेपाल प्रहरीले विभिन्न सामाजिक सङ्घ संस्था, समुदाय, स्थानीय तह र अहिले विद्यालयहरूलाई समेत सँगसँगै उहाँहरूको समन्वय र सहयोगमा हामीले कार्यक्रम सञ्चालन गरिरहेको हुनाले यसले धेरै समाजमा घट्ने अपराधहरूलाई नियन्त्रण गर्न अथवा न्यूनीकरण गर्नको लागि मद्दत गर्नेछ भन्ने हामीले विश्वास गरेका छौँ।
तराई क्षेत्रमा दाइजो समस्याको रूपमा रहेको छ। दाइजोमा कुरा नमिलेपछि बेहुलाले बेहुली नलिई फर्किएका घटनाहरू पनि छन्। सबै प्रकारका कुरीति रोक्नका लागि प्रहरीले चेतना फैलाउने काम गरिरहेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता एवं डीएसपी घनश्याम श्रेष्ठ बताउनुहुन्छ।
मोरङको दक्षिणी बेल्टमा दाइजो सम्बन्धी अलिकति इस्युजहरू छ। त्यसमा सुरु त्यो इन्गेजमेन्टको बेलादेखि नै त्यो फिक्स गर्ने, कति दिने कति लिने भन्ने कुरा त्यो प्रब्लमहरू छ। त्यसलाई हामीले न्यूनीकरण गर्नलाई विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर प्रहरीले अहिले विभिन्न स्थानीय निकायहरूसँग मिलेर समुदाय प्रहरी साझेदारी अन्तर्गत जनचेतनामूलक कार्यक्रमहरू पनि अगाडि बढाइरहेको अवस्था छ र त्यस्तो हामीलाई कम्प्लेनहरू आयो भने तत्कालै हामीले मुद्दा दर्ता पनि गर्ने गरेका छौँ। केही दिन अगाडिकै एउटा केसमा, यहीँ नजिकैको एउटा केस हो, त्यसमा त्यो सुरुमा उहाँहरूको इन्गेजमेन्ट भयो। इन्गेजमेन्ट भइसकेपछि त्यो दाइजोको लेनदेनको कुरा मिलेन। लेनदेनको कुरा नमिलिसकेपछि चाहिँ त्यो विवाहको मण्डप, बिहा हुने दिनमा विवाहको मण्डपमै आइसकेको अवस्थामा पनि त्यो लेनदेनको कुरा नमिलेपछि विवाह चाहिँ म विवाह गर्दिनँ भनेर केटा पक्ष फर्किएको अवस्था छ। त्यसमा हामीले यो विवाह सम्बन्धी मुलुकी अपराध, यो फौजदारी अपराध ऐन 2074 अन्तर्गत विवाह सम्बन्धी कसुर अन्तर्गत उहाँलाई मुद्दा नै चलाएको पनि हामीले चलाएको र कारवाही गरेको छौँ। यसरी चाहिँ यस्तो चाहे बाल विवाह सम्बन्धी होस्, चाहे बहुविवाह सम्बन्धी होस्, चाहे चाहिँ जति पनि यो अन्य सामाजिक कुरीतिहरू बोक्सी सम्बन्धी होस्, छुवाछुत सम्बन्धी होस्, त्यसमा चाहिँ हामीले कानुनी दायरामा लिएर आएर कारवाही गर्ने गरेका छौँ।
दाइजोको कारणले समाज खण्डित हुँदै गएको छ। दाइजोको साथसाथै समाजमा हुने सबै प्रकारको कुरीति र कुसंस्कार विरुद्ध हामी युवाहरूले आवाज उठाउनु जरुरी भएको उर्लाबारी नगरपालिका वडा नम्बर 3 की सुजाता कार्की बताउनुहुन्छ।
छोराछोरीलाई शिक्षा दिएर सक्षम बनाउनु पर्छ, सम्पत्ति दिएर होइन। दाइजोको कारणले गर्दाखेरि हाम्रो समाजमा धेरै विकृतिहरू आएको छ। दाइजोको कारणले महिलाहरूमा हिंसा, कुटपिट, जलाएर मार्ने त्यस्तो विभिन्न प्रकारको चाहिँ घरेलु हिंसा हुने गर्छ, जसको लागि चाहिँ हामीले खुलेर प्रतिकार गर्ने साथसाथै त्यसको लागि चाहिँ आवाज उठाउन सक्नुपर्छ।
हामी यही सहर बजारका शिक्षित वर्ग हौं, तर सधैँ अनपढ जस्तो व्यवहार गर्छौं। छोरीको बिहे गर्न सधैँ हतारिन्छौं, अझ केटो विदेश बस्ने र टन्न पैसा भएको हुनुपर्छ। हामी छोरीको पुरा शिक्षाका बारेमा सोच्दै नसोची अर्कामा निर्भर बनाउने बाटो रोज्छौं। हामी छोरीलाई धनी बनाउने भनेर कहिले सोच्दै सोच्दैनौं, बरु धनी लोग्नेको स्वास्नी चाहिँ कसरी बनाउने भन्ने मात्र सोच्छौं। तर अब छोरीहरू पनि आफै आत्मनिर्भर हुन जान्नुपर्छ। त्यसका लागि आफै पढ्नुपर्छ। कम्तीमा अरूको सपनाका लागि होइन, आफ्नै सपनाका लागि बाँच्नुपर्छ। अनि मात्र जिन्दगीभर अरूको भरमा बाँचेर दुःख भोग्नु पर्दैन।